रूपमा साक्षर बन्नलाई महिनौ दिन लाग्ला, तर आज म महिनौ दिन लाग्ने कुरालाई 20 मिनेटमा त्यसको जिस्ट कुरा बताइदिन्छु, ताकि बुद्धिमानीलाई इसारा काफी। बस जिन्दगीमा केही गर्छु भन्नेलाई यो 20 मिनेटको समयले पनि धेरै काम गर्छ। जसमध्ये सबभन्दा पहिलो कुरा, अहिले तपाईँ हामीलाई एउटा खतरनाक रोग लागेको छ जसको नाम हो एड्स। तर यो मेडिकल साइन्सवाला एड्स होइन, यो चाहिँ आर्थिक क्षेत्रको एड्स रोग हो। यसको अर्थ हो एक्युट इन्कम डिफिसियन्सी सिन्ड्रोम्स। यसको नेपाली अर्थ गम्भीर आर्थिक समस्या। यो गम्भीर आर्थिक समस्या कसरी लाग्यो भने मान्छेलाई महँगी यसरी बढ्यो, यसरी बढ्यो, आम्दानी बढ्छ, जागिरमा स्यालेरी बढ्छ, 1बाट 2, 2बाट 3, 3बाट 4, 4बाट 5, आम्दानी बढ्छ 1 2 3 4, यसरी महँगी बढ्छ 1बाट 2, 2बाट 4, 4बाट 8, 8बाट 16, आम्दानी 5 पुग्दा महँगी 16 पुग्छ। अब कहिले भेट्ने, अब कहिले भेट्ने? मलाई त यस्तो लाग्छ अमर सर, अबको 10 वर्ष पछाडि सर दसैँमा काट्ने खसीलाई पनि 1 लाख पर्छ होला कि। च्याङ्रालाई त अहिले पनि 75,000 80,000 त अहिले नै पर्छ च्याङ्रालाई, तर खसीलाई पनि अबको 10 वर्ष पछाडि दसैँमा एउटा ठिक्कको बोको काटौँ, ठिक्कको खसी काटौँ न त भन्दा 1 लाख रुपियाँ त खसीलाई पर्छ। समय यस्तो आइसक्यो। 10 वर्ष अगाडि हजुरहरूले नसोचेको खर्च अहिले तपाईँहरूले अनिवार्य रूपमा गर्नु परेको छ। जस्तै 10 वर्ष अगाडि तपाईँले सोच्नु भएको थिएन होला घरमा वाइफाई राख्छु, महिनाको 1500 रुपियाँ तिर्छु, सोच्नु भएको थिएन। तर अहिले अनिवार्य, फोनलाई शान्त राखिदिनु होला, अनिवार्य वाइफाई रोक राख्नै पर्छ। बरु भाले कुखुरा बेचेर होस् या गैरी खेतको धान बेचेर होस्, वाइफाई त घरमा राख्नै पर्यो। 10 वर्ष अगाडि हजुर हामीले सोचेकै थिएन जिउै पछि टिकटकवाला मोबाइल, जिउै पछि स्मार्टफोन हुन्छ, छोरा छोरालाई चाहिन्छ, छोरी छोरीलाई चाहिन्छ, हामीले सोचेकै थिएन। तर अहिले छोराछोरी के भन्छन्, आमा मलाई अरू कुरा चाहिएन, 50-60 हजार पर्ने ओप्पोकै भए पनि राम्रो फोन त चाहियो चाहियो, नत्र छोराछोरीहरू रिसाउने अवस्था छ। अहिले त यस्तो छ भने अबको 10-15 वर्ष पछाडि यस्तो दिन नआउला भन्न सकिन्न कि आजभन्दा 30-40 वर्ष अगाडिसम्म मान्छेले पानी जसको घरमा गएर माग्दा पनि शुद्ध पानी पिउन दिन्थे, तर अहिले 25 रुपियाँ गोजीमा छैन भने पानी पनि पिउन पाइँदैन। अबको 15 वर्ष पछाडि त्यो दिन नआउला भन्न सकिन्न कि जसले पैसा तिर्छ उसको घरको छतमा पिलिक्क घाम लाग्ने, जसले पैसा तिर्दैन उसको घरमा सधैँ बादल, सधैँ ओझेल परिरहने दिन नआउला भन्न सकिन्न। आज पनि त्यही हो, जसले बिजुलीको पैसा तिर्छ उसको घरमा बत्ती बल्छ, जसको बिजुलीको बत्तीको पैसा तिर्दैन उसको घरमा मिटरमा आएर लाइन कट हुने व्यवस्था आइसक्यो। पैसा हुनेको घरमा बत्ती बल्छ, पैसा नहुनेको घरमा बत्ती बल्दैन। पैसा तिर्नेको घरमा इन्टरनेट चल्छ, पैसा नतिर्नेको घरमा इन्टरनेट चल्दैन। बुझ्नु भएको छ? अबको 15 वर्ष पछाडि के होला? पैसा छ भने त गेट खोल्ने पनि एउटा रोबोट क्या, टक्क ए मालिक साहब नमस्कार, गेट रोबोट हुन्छ होला क्या। तर पैसा तिर्यो भने रोबोट किन्न सकिन्छ, पैसा तिरेन भने रोबोट किन्न सकिँदैन। समय यस्तो आइसक्यो, समय यस्तो आइसक्यो। हुन त म तपाईहरुलाई पैसा नै सर्वै सर्वा हो त भन्दिनँ, हो पैसा आमा जति ठुलो नहुन सक्छ, बुवा भन्दा ठुलो पैसा नहुन सक्छ, होइन, पैसा भन्दा बुवा नै ठुला, आमा नै ठुला, तर ती संसारकै महान हामीले जीवित देवताको रूपमा मान्ने आमा बुवालाई पनि पैसा नभई हुँदैन। पैसाले आमा किन्न सक्दैन म मान्छु, बुवा किन्न सक्दैन म मान्छु, तर पैसा छ भने आमाको 10 वर्ष आयु चाहिँ किन्न सकिन्छ। बिरामी आमालाई राम्रो उपचार दिनुहोस्, आमालाई अझै 10 वर्ष बचाउन सकिन्छ। हो, पैसाले आमा किन्न नसके पनि आमाको आयु किन्न सकिँदो रहेछ। हो, त्यसो भए 21औं शताब्दीमा पैसा कसलाई चाहिँदैन? हजुरहरूमध्ये फेरि कोही यस्तो व्यक्ति यहाँ त आउनुभएको छैन होला, कहिलेकाहीँ एका दुई कार्यक्रममा आउनुहुन्छ झुक्किएर, के भन्नुहुन्छ, सर मलाई चाहिँ पैसा चाहिँदैन है, म चाहिँ त्यो पैसाका लागि मरिमेट्ने मान्छे होइन। म त्यस्तो मान्छेलाई भन्छु, ओहो तपाईँ त गजब मान्छे, लक्ष्मीप्रसाद देवकोटाले सायद तपाईँकै बारेमा लेख्नु भएको थियो होला, सागर सिस्नो खाएको बेस आनन्दी मनले, ठिकै छ, आनन्द रहनुहोस्, हजुरलाई पैसा चाहिँदैन म मान्छु, तर अहिले भोक लाग्छ नि, यो होटेललाई पैसा चाहिन्छ। 25 रुपियाँ तिर्नुहोस् त्यही अनुसारको खाजा आउँछ, 250 तिर्नुहोस् त्यही अनुसारको खाजा आउँछ। हो, हजुरलाई पैसा चाहिँदैन, ऊ त्यो कपडा पसलमा जानुहोस्, तपाईँले कति पैसा तिर्नुहुन्छ त्यही अनुसारका कपडा आउँछ। 1500 पर्ने ज्याकेट पनि छ त्यहाँ, 15,000 पर्ने ज्याकेट पनि छ त्यहाँ। तपाईँ कुन ज्याकेट किन्ने हैसियत राख्नुहुन्छ त्यही अनुसारको सामान पाउनुहुन्छ। तपाईँलाई पैसा चाहिँदैन, कपडा पसललाई पैसा चाहिन्छ। तपाईँलाई पैसा चाहिँदैन, बच्चा पढ्ने स्कुललाई पैसा चाहिन्छ। ऊ स्कुलबाट चिठी आइरहेछ, इक्जामभन्दा अगाडि नै पैसा तिरेर एडमिट कार्ड लिनु होला। तपाईँलाई चाहिँदैन, स्कुललाई पैसा चाहिन्छ। अस्पताल जानुहोस्, पहिले काउन्टरमा पैसा डिपोजिट नगरिकन उपचार सुरु हुँदैन। सामान्य उपचार होला, तर जटिल उपचारका लागि पहिले धरौटी अनि उपचार। ल भन्नुहोस्, पैसा कहाँ चाहिँदैन? अमर सर, आदर्शले जीवन चल्दो रहेनछ। म रियालिटी कुरा भन्छु हजुरहरूलाई। मलाई केही चाहिँदैन भनेर घर छोडेर हिँडेको त्यो मानिस, घर सम्पत्ति जाए जेठा धन माल अंश बन्डा सबै कुरा छोडेर, सिरक दसना सबै कुरा छोडेर मलाई केही चाहिँदैन, म जोगी बनेर हिँड्छु भनेर हातमा कमण्डलु बोकेर हिँडेको जोगीलाई पनि आजसम्म मैले यस्तो जोगी भेटेको छैन कि पैसा दिन खोज्दा बालक मलाई पैसा चाहिँदैन नदेऊ भन्ने जोगी मैले आजसम्म भेटेको छैन। ल भन्नुहोस्, सबै चिज छोडेर हिँडेको जोगीलाई त पैसै चाहिन्छ भने सबै चिज भोग गर्ने हामी भोगीलाई पैसा नचाहिएला भो? आदर्शले जीवन चल्दैन है, रियालिटी यही हो। अझ म त खुलेर भन्छु, पैसा भन्ने कुरा त यस्तो हो, उ बेला बुढापाकाको पालादेखिको भनाइ छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी, छ खल्ती सबैतिर चल्ती, सबैतिर वाह वाह हुन्छ। पैसा दिनुहोस् त, त्यो टोल सुधार समितिले पनि 5 लाख दिनेलाई एक नम्बरमा नाम, ताम्रपत्रमा नाम, छुट्टै सम्मान, दोसल्ला, ती यज्ञ महायज्ञहरूमा हेर्नुहोस् त, अझ 10वटा लाख दिनेलाई त रथमा यात्रा, श्रीमान श्रीमतीलाई बजार घुमाउने। अरे बाफ रे बाफ, पैसाको महत्त्व कहाँ छैन, पैसाको महत्त्व कहाँ छैन। अरू त अरू मन्दिरमा देवताले त लो भेदभाव गर्दैन थियो होला नि, तर देवताको मूर्ति बनाउँदा पनि, देवताको मन्दिर बनाउँदा पनि धेरै दिनेको नाम एक नम्बरमा हुन्छ, थोरै दिनेको नाम अन्तिममा हुन्छ। याद गर्नुभएको छ? अब आदर्शले चल्दैन भन्नुहोस्, पैसा कहाँ चाहिँदैन? पैसा हरेक ठाउँमा चाहिन्छ। हजुरलाई खुसुक्क भन्छु है, अस्ति त्यो पल्ला घरमा फलानाकी छोरीको विवाह भयो नि होइन, अनि त्यहाँ हजुरले गएर ती छोरी ज्वाइँलाई आशीर्वाद दिनुभयो नि, टिका लगाइदिनु भयो नि, हो त्यो बेला खाम दिनुभएको थियो है हजुरले। हो त्यो खामले के भने थाहा छ? त्यो खामले के भनिरहेछ तपाईँ हामीलाई थाहा छ? खामले गिज्याएको थाहा छ कि छैन हामीलाई? तँ सिद्धिस, तँ सिद्धिस, तेरो नाङ्गो रूप हो यो खाम भन्या हो। ल यो चोटि 82 को दसैँ त सकिहाल्यो मुस्कान सर, आउने 83 सालको दसैँमा ढ्याक्कसँगले राम्रो आम्दानी गर्नुहोस् र दसैँमा टिको टालाका लागि मात्रै 3 लाख रुपियाँ चट्टसँगले घरमा राखेर बस्नुहोस्। घरमा आएका ज्वाइँ या भान्जा या भान्जी या नातेदार कोही आएका बेलामा चट्ट इन्द्र दोस्रो त्यो के छ आफ्नो हिसाबले सर आशीर्वाद दिनुहोस् र त्यो हजारको प्याकबाट स्वाट्ट निकाल्नुहोस् र गर्नुहोस् 1 2 3 4 8 9 10 11 12 16 17 18 19 20, 20वटा हजार भ्याक्ट निकालेर ज्वाइँको हातमा दिनुहोस्। लगेनछन् भने बेहोर्छु, म बेहोर्छु। हाल्या छ, हाल्या छ हजारको नोट एउटा। इज्जत जोगाउन दसैँ आउँदाखेरि इज्जत जोगाउन हो, बजारमा गएर हामीले 100 रुपियाँको 50वटा खाम किनेर ल्याएको। म सिद्धिन लागे, ए खाम मेरो इज्जत जोगाइदेऊ भनेर 100-200 को खाम ल्याएको होइन हामीले। त्यो अस्ति छिमेकीकी छोरीको विवाह हुँदा ल 5वटा हजार रुपियाँ त्यहाँ सबैको अगाडि गनेर सुई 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 5वटा हजार रुपियाँ स्वाट्ट निकालेर त्यो छोरी ज्वाइँको हातमा दिँदाखेरि ल ती छोरी ज्वाइँले अपमान भयो, छिमेकी बढीबाले हाम्रो साह्रै अपमान गरे भनेर केही गरेछन् भने त्यसको जिम्मेवारी म लिन्छु। हाल्या छ 500 रुपियाँको नोट, अझ त्यही पनि हाल्या छैन अनि खाममा नहाले के गर्ने?
आदर्शले चल्दैन, रियालिटी यही हो, रियालिटी यही हो। यो कुरा मान्नुहोस्। अब पैसा चाहिन्छ भन्दैमा फेरि अब अर्को पनि सुन्नुहोस्, पैसा चाहिन्छ भन्दैमा कुकार्य गरेर कमाउनु भएन, भ्रष्टाचार गरेर कमाउनु भएन, राज्यलाई दोहन गरेर कमाउनु भएन, अरूको अहित गरेर कमाउनु भएन। त्यसो गरेर कमाइयो भने के हुँदो रहेछ? अस्ति जेनजी आन्दोलनले फेरि अर्को पाठ पनि सिकाइदियो। भनेपछि अब तपाईँ हामीलाई अप्सन नै भएन कि लिगल काम गर्नु पर्यो, अप्सन खोज्नु पर्यो। अहिलेको आम्दानीले हामी नाङ्गो भइसक्यौँ, खाममा दक्षिणा हाल्ने अवस्थामा पुगिसक्यौँ। कुनै पनि शास्त्रमा खाममा दक्षिणा हालेर दिनु भनेर लेखिएको छैन महोदयहरू। यो त के हो भने मेरो आर्थिक अवस्था नाङ्गिँदैछ, म नाङ्गिँदैछु भनेर छोपेर दिएको हो कि लाज मात्रै ढाकेको हो खाम। कुनै पनि शास्त्रमा मैले जति पनि अध्ययन गरेँ, मेरो पिताले जति भन्नुभयो, मेरा गुरुहरूले जति भन्नुभयो, कुनै पनि शास्त्रमा लेखिएको रहेनछ दक्षिणा दिँदा खाममा हालेर दिनु भन्ने आजसम्म कहीँ लेखिएको छैन। भनेपछि अब तपाईँहरू एकचोटि बुझ्नुहोस्, आदर्शले जीवन चल्दैन। अब मलाई त सागर सिस्नो खाएको बेस भन्नुहुन्छ भने ओके, हजुर यहाँबाट मेलकुना जानु छ, त्यसो भए हिँडेर जानुहोस्, गाडी नचल्नुहोस् महोदय, सक्नुहुन्छ भने। हिँड्दै आनन्द आउँछ भने कसको के लाग्छ र? घरमा इन्टरनेटै राख्नुहुन्न, कसको के लाग्छ र? हजुर त्यो राम्रो सेल्फीवाला मोबाइलै चलाउनुहुन्न, तपाईँ टुकटुकै मोबाइलबाटै कुरा त हुन्छ त हजुर, त्यसैमा जीवन चलाउनुहोस्, कसको के लाग्छ र? हजुरलाई राम्रो डबल बेडको पलङ चाहिँदैन, हजुर भुइँमा सुकुल ओछ्याएर सुत्नु स्वास्थ्यका लागि पनि त्यही राम्रो हो, अब कसको के लाग्छ र? सुर्खेतको गर्मी यही हो, उखपात गर्मी हुन्छ। अब घरमा एसी राखेर चट्टसँगले 19-16 डिग्री तापक्रम भनेर हर्र यो गर्मीमा, सुर्खेतको गर्मीमा हर्र चिसो खाँदा आनन्द आउँछ कि त्यो खटारो फ्यान चुइँ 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 घुमाउँदा आनन्द आउँछ? सोच्नुहोस्, हजुरको चोइस, हजुरको घरको त्यो पुरानो फ्यान, त्यो खरख्यारे फ्यान पनि उस्तै पारे कतिको त नचल्ने अवस्थामा होला। ए हजुर, आदर्शले जीवन चल्दैन, रियालिटी यही हो। अब एउटा यस्तो दिन आउँदैछ, छ खल्ती सबैतिर चल्ती, छैन खल्ती जे गर्दा नि गल्ती। पैसा कमाउन सकेन भनेर डिभोर्स हुँदैछ श्रीमान श्रीमतीको। हाम्रा बाउ गरिब भयो भनेर छोराछोरीहरू सदाका लागि देश छोडेर जाँदैछन्। यहाँ बाउ मरेको खबर पठाउँदा पनि दुईजना दाजुभाइ सल्लाह गर्छन्, बाउको पालामा तँ जा कान्छो, आमाको पालामा म जान्छु भन्दैछन् छोराहरू। अनि यो आदर्शले जीवन चल्छ? रियालिटीको पछि लाग्नुहोस्, रियालिटी भन्दा बाहिर, वास्तविकता भन्दा बाहिर हाम्रो जिन्दगी छैन। र त्यो वास्तविकता आज म तपाईँलाई सेयर गर्छु। वास्तविकताले के भन्छ यहाँ हेर्नुहोस्, प्रत्येक 20-20 वर्षमा एकको पछाडि शून्य थपिँदै थपिँदै आउँदैछ अरे। हेर्नुहोस्, 1980मा 1 रुपियाँ भए पुग्थ्यो एउटा परिवार पाल्न महिनाको। त्यसको 20 वर्ष पछाडि 2000 सालमा 10 रुपियाँ चाहिने स्थिति भयो, 2020 सालमा 100 चाहिने स्थिति भयो, 2040मा 1000 चाहिने स्थिति भयो, 2060मा 10,000 चाहिने स्थिति भयो। अहिले हामी 2080-82 सालको हाराहारीमा छौँ। अहिले एउटा परिवार चलाउन महिनाको 1 लाख रुपियाँ इन्कम छैन भने निकै गाह्रो हुन्छ। कसरी? घरको किस्ता, गाडीको किस्ता, छोरालाई बाइक, छोरीलाई स्कुटर, घरको इन्टरनेट, मिठाई खाउँ, राम्रै लाउँ, पाहुना पासा आउँछन्, शनिबार मात्रै महिनामा 4वटा 2 केजी मासु ल्याउँदा पनि हप्ताको 2000 को त माछा मासु, महिनामा 8000 10,000 को त माछा मासु, त्यही अनुसारको नुन तेल, छोराछोरी मोमो पिज्जा बर्गर यो त्यो हुक्का, अझ merry Christmas happy new year. 1 lakh कमाइ छैन भने हामी गरिबीतिर जाँदैछौँ, यो कुरा मान्नुहोस्। र अहिले त लु जेना तेना धानिरहेका हौला महोदयहरू, अबको केही वर्ष पछाडि फेरि अर्को 20 वर्षको अन्तराल आउँछ नि, 2100 साल, त्यतिखेर 4जनाको परिवार चलाउन महिनाको 10 लाख रुपियाँ आउने स्थिति आउँदैछ, महिनाको 10 लाख। हिजो मात्रै एउटा पुरानो काहीँबाट एउटा फोटो सामाजिक सञ्जालमा देखेँ, स्क्रिनसट ट्याक्क गरेँ, आज कारणवश तपाईँलाई यहाँ देखाउन सकिनँ। मैले एउटा स्क्रिनसट यहाँ कतै राखेको छु। यो स्क्रिनसटले के भन्छ भने आजभन्दा 50 वर्ष अगाडिको बजार भाउ रहेछ सर, यहाँ सुन कति रहेछ तोलाको, हेर्नु सुन तोलाको रु कति हो यो? अलिक ठुलो सरले भन्नु। होइन होइन, यहाँ छ सुन 50 वर्ष अगाडि 80 रुपियाँ तोलाको सुन आज 2,65,000, अझ 73 पुगे जस्तो लाग्छ।
70।
ल 70, ल ओके 60, 60, ल हेर्नुहोस् 50 वर्षको अन्तरालमा 80 रुपियाँको सुन,
होइन, 70,300 छ।
ल ओके आज 2,70,300 पनि थप्दै हुनुहुन्छ सर।
300, 2,70,300।
ए हजुर, आज हेर्नुहोस् महँगी यसरी बढेको छ भनेपछि अबको 18 वर्ष पछाडि यो दिन आउन सक्ला, एक तोला सुनलाई 6 लाख पर्ने दिन आउँछ, दसैँमा काट्ने खसीलाई लाख रुपियाँ पर्छ। अहिले समय आइसक्यो कि दसैँमा भान्जा भान्जीलाई ऊ यत्तिका केटाकेटीलाई टिको लाएर 100 रुपियाँ दियो भने मामा घर आउँदिन भनेर रुन बेर लाउँदैन। हजारको नोट त ऊ यत्तिका केटाकेटीलाई चाहिने अवस्था आइसक्यो। अरू त अरू खुलेर भन्छु, क्यामेरामा रेकर्ड भएको छ, मेरो 15 महिनाको छोरी आज लगभग उनले बोल्ने जम्मा दुईटा वाक्य फुरे। पहिलो शब्द बाबा भन्छन्, दोस्रो शब्द पैसा भन्छन्। 15 महिनाकी मेरी छोरीले जम्मा दुईटा शब्द बोल्दा पहिलो शब्द बाबा, दोस्रो शब्द हो पैसा। कहाँबाट फुर्छ त्यो पैसा भन्ने शब्द? आमा भन्दा पहिले पैसा भन्न थालिसकिन् मेरो 15 महिनाको छोरीले। अब सोच्नु परेन, आदर्शले जीवन चल्छ। सागर र सिस्नो खाएको बेसा आनन्दी मनले भनेर चल्छ। ए हजुर, त्यसैले अब भनेको समयको रफ्तारसँग हिँड्न सक्यो भने आनन्द मन हुन्छ। चट्ट बङ्गलो घर, चट्ट घर अगाडि गाडी, यसो 2-4 करोड रुपियाँ ब्याङ्क ब्यालेन्स, केही घरका पाहुना पाछाहरू आउँदा मिठै खाने राम्रै लाउने अवस्था, राज्यलाई पनि ट्याक्स तिरेको स्टेटमेन्ट, सबैले जहाँ जाँदा पनि उहाँ त राम्रो मान्छे हो भनेर स्याबासी वावा गलामा खादा माला भयो भने आनन्द मन हुन्छ कि ब्याङ्कले फोन आयो ला ए बुढी घरमा छैन भन भन्न आनन्द आउँछ? त्यो तपाईँहरूले बुझ्ने कुरा हो। यसैले आनन्द मन के हो खोज्नुहोस् है। अबको समयमा आर्थिक रूपमा सम्पन्न भएन भने मान्छे बेचैन हुँदैछन्। धेरै मानिसहरू मानसिक रोग यस कारणले मानसिक तनावमा गइरहेका छन्, त्यो पनि आर्थिक कारणले। यसो भए यो रफ्तारलाई मिट गर्नलाई अबको 10 वर्ष पछाडि महिनाको 10 लाख कमाइ हुने कुनै योजना, परियोजना, प्लान, प्रडक्ट के भन्छ प्रोजेक्ट हजुरसँग छ भने आउनुहोस्, हजुरका कुरा हामी सुन्छौँ। छैन भने युटर्नलाई सिरियसली लिनुपर्छ कि हो, त्यसका लागि हो आजको कार्यक्रम हो। आज हेर्नुहोस्, महिनाको 50,000 तलब खाए पनि यो 50,000 बचत हुन्छ र? उहाँ हेर्नुहोस्, ग्यास किन्नै पर्यो, चामल किन्नै पर्यो, होइन, अफिसमा खाजा दिनको 150 को मात्रै खाजा खान्छु भने पनि अरूले मासु चिउरा खालान्, तपाईँ आलु तरकारी र भुजिया खानु होला, 150 रुपियाँ त लाग्छ। ऊ अफिसको खर्च, गाडी भाडा, आते जाते, त्यसपछि अब साथीभाइ चिया नास्ता, माछा मासु, साग सब्जी, नुन तेल घिउ मर मसला यताउति, अब छोराछोरीको स्कुल फी, कापी किताब, ल भन्नुहोस् 50,000 कमाए पनि कहाँ कहाँ जान्छ त भन्दा यहीँ जान्छ। जति कमाए पनि त्यो बिचरा तनखा थाप्नेहरूको तनखा तनखा भनेर दिएको क्या, लैजा तनखा, स्यालेरीको नेपाली शब्द हो तनखा।
एउटा पनि बच्दैन।
अझ पहिले पहिलेका मान्छेले महिनावारी भन्थे, महिनावारी आयो, महिनावारी आयो भने 2000 सापट्टि दिनुहोस् है, काम चलाइदिनुहोस् है भनेको थियो। महिनावारी भने किनभने नि बा जति कमाइने महिनाभित्रै सिद्धिन्छ, महिना पारी पुग्दैन, त्यो महिना ल्यायो त्यही महिना ठिक। बकेट लाइन इन्कम गयो गयो गयो, नदीमा एक बाल्टिन पानी उगायो, बोकेर घर ल्यायो, घर ल्याइसक्दा पहिलेको बाल्टिन रित्तो भइसक्छ। कसले चलायो यो पानी भन्नुपर्छ? घरकाले भन्छन् मैले पिएँ एक गिलास, अर्कोले भन्छ मैले हात धोएँ, अर्कोले भन्छ मैले मुख धोएँ, अर्कोले भन्छ यसो जिउ कहाँ राम्रोसँग नुहाउन पाएर पुछपाछ मात्रै गरेँ त्यही भएर सिद्धियो। फेरि अर्को बाल्टिन लिएर आयो, त्यसको हालत त्यही हो। जिन्दगीभरि बाल्टिन ओसारिरहने या त त्यो नदीको माथि मुहानसम्म जाने र खन्दै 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 लिएर आउने र त्यहाँ एउटा पाइप पनि बिछ्याउने। 2 वर्ष मेहनत गर्नु पर्ला। बकेटमा पानी ओसार्नेवालाले खिच्याउँछ तपाईँलाई, के गरे होला यसले।
गएर काल्ला खनिरहेछ, बारी खनिरहेछ, झाड बुटा खनिरहेको छ, के गरे होला? अझ कस्तो बेवकुफ, घरको पैसा सिध्याएर पाइप किनेको रे, हेर हेर यसको बुद्धि पनि भन्छन्। जब पाइपलाइन बिछ्याउनुहुन्छ नि 2 वर्षपछि हेर्नुहोला, बाल्टिनमा पानी ओर्सार्नेको हैसियत के र घरमा धारा जडान गर्नेको हैसियत के। आम्दानीका लागि यही पाइपलाइन बिछ्याउने काम हो युटनको काम। बकेट लाइन इन्कमै चल्नुहुन्छ भने भन्नु केही भएन। कुनै बेला एउटा यस्तो समय थियो सुर्खेतमा यो कलको पानी आउँछ आउँदैन? तलबाट आउँछ हो। पहिले पहिले कस्तो समय थियो भने आजभन्दा धेरै पनि भएको छैन, 20 वर्ष अगाडि मात्रै हरेकका घरको अगाडि आँगनमा कल, अझ दुई घरको एउटा कल होइन त, उस्तै परे। अनि के चलन थियो भने बिहान उठेर अलिक बलियो मान्छेले के गर्ने भने गएर कल चलाउने, कल खिच्ने खिच्ने, एक बाल्टिन पानी भान्सामा, अर्को एक बाल्टिन पानी टोयलेटमा, अर्को एक बाल्टिन पानी हात धुने ठाउँमा, अर्को एक बाल्टिन पानी बाख्रा पाठालाई। याद छ? कुनै बेला घरको अलि बलियो मान्छे बिरामी भयो, केटाकेटी बुढाबुढी मात्रै घरमा छन् भने छिमेकीलाई के भन्नु पर्थ्यो भने बुढी आमा हुनुहुन्छ त्यहाँ बाल्टिनमा पानी सानी भरिदेऊ है, कल तानिदेऊ है, कल खिच्देऊ है भनेर हिँड्नु पर्थ्यो हो। अहिले हेर्नुहोस् कल त्यही हो, सबैले के गरे त्यही कलमा मेसिन फिट गरे, लगेर स्विचमा जोडे। बुढी आमा पनि के गर्छिन्, पानी सकियो जस्तो लाग्यो भने आएर गर्छिन्, पानी सुइँ तान्छ मेसिनले, घरको ट्याङ्की भरिन्छ, पहिले छतको ट्याङ्की भरिन्छ। अब धारा लगेर जोड्या छ भान्सामा, धारा लगेर जोड्या छ टोयलेटमा, धारा जोड्या छ बेसन हात धुने ठाउँमा, धारा जोड्या छ उता बाख्रा पाठालाई। कति चाहिन्छ त्यति चलाउनुहोस्, सकियो स्विच अन गर्नुहोस्, भरियो स्विच अफ गर्नुहोस्। तनाव छ, समयको रफ्तारसँग चल्नु पर्यो। अब कोही कोही मान्छेले होइन हजुर आज पनि म कल नै खिचेर चलाउँछु भन्छ भने उसको कुरा। अब मेसिन पनि हाल्न नसक्ने कोही हुन्छ त? हो, समयको रफ्तारसँगै चल्नु पर्यो। यही कुरा म गर्दैछु। अझ यहाँ एडिसनल कुराको त मैले।